बुढो कहाँ जानुभएछ? टोयलेटतिर जानुभयो होला। यत्तिकै बेरसम्म भइसक्यो, बुढो कहाँ जानुभएछ, अहिलेसम्म आउनु भएन। फोन गर्नुपर्छ, कहाँ छ फोन? फोन गर्नु पर्यो।
कसले चाहिँ फोन गरेछ? हेलो, के गर्न बुढी, घरमा बसेर पनि त भएन नि। म त यसो कतै काम पाइन्छ कि भनेर काम खोज्न हिँडेँ नि बुढी। ल ल बुढी, म आइसकेँ, खाना पस्छ है।
साँच्चै बुढो काम पाउनु भयो त?
छैन नि बुढी, छैन। यो सहरमा काम पाउनु धेरै गाह्रो हुन्छ।
होइन बुढा, छोरा मान्छे भएर आत्तिनु हुँदैन।
तिमीले ठिकै भन्यो बुढी।
हेर हेर, खाना खेर फाले।
बुढी, म काम खोज्न हिँडेँ है।
ल ल बुढा, बेलुका छिट्टै घर फर्किनु है।
ओ राम भाइ, कता जानु लाग्यो?
यसो कतै काम पाइन्छ कि भनेर काम खोज्न भाइ।
यो सहरमा काम पाउन गाह्रो छ भाइ। ल यसो खोजेर गर न।
सरजी नमस्कार।
हजुर,
यहाँ कुनै काम पाइन्छ कि?
यो काठमाडौँ सहरमा भाइ यहाँ काम पाउन धेरै गाह्रो हुन्छ। हाम्रै केटाहरू बेरोजगार भएर बसिरहेका छन् भाइ। कन्ट्याक्ट गर्नुहोस् सरिल।
हस् हजुर, नमस्कार। सरनी, एक कप मिठो चिया बनाइदिनु न।
हुन्छ भाइ, बस्नुहोस् यतातिर।
यति ठुलो सहरमा यति काम खोजेँ, कहीँ पाएन। यो गरिब दुखीलाई त भगवान्ले पनि साथ नदिनुहोस्।
के भयो त भाइ, तिमी धेरै हरेस खाइरहेको छौ त?
के होइन दिदी, चियाको पैसा लिनु। हेलो, आज बहिनी जवाई आउँदैछन् रे, खाना बनाएर राख है, म पनि आउँदैछु। खै त बहिनी जवाई आइपुगेको छैन?
खै आइपुग्नु भएन।
फोन गर्नु पर्यो। हेलो नानी, बहिनी कहाँ आइपुगिस्? ए कान्छी, बाहिर आएछ त।
हजुर दाइ, किन बोलाउनु भएको?
त्यहाँ दिदी भेना चाहिँ चौतारामा आइपुग्नु भएको छ र दिदी भेना लिएर आएछ है।
हस्। कतिखेर आइपुग्नुहुन्छ होला त?
दिदी भिनाजु आइपुग्नु भएछ। नमस्ते दिदी भिनाजु।
नमस्ते नमस्ते साली नानी।
ओहो कान्छी,
खोइ त दिदीलाई मात्रै अँगालो मार्ने कि भेनालाई पनि अँगालो मार्ने?
ह्या भेना।
सालीलाई देख्नै नहुने होइन?
के हतार हौ, एकछिन बसेर साली भेना गफ गरौँ न।
कस्तो होला दाजु भाउजू त्यहाँ कुर्या कुर्या होला, छिटो हिँड्नु त।
ए तिरिके एकछिन गफ गरौँ भनेको।
दाइ भाउजू, दिदी भिनाजु आउनुभयो।
दाइ ढोक्नु।
ए बहिनी जब पो आइपुग्नु भएछ त।
नमस्कार।
नमस्कार।
नमस्ते।
ए बहिनी यतै बस न। जोइ साहब यता बस्नु न। अनि जोइ साहब घरतिर सबै सन्चै हुनुहुन्छ होला नि?
हजुर दाइ, घरतिर सबैलाई ठिक छ। अनि हजुरहरू सबै ठिकै हुनुहुन्छ होला?
हामीले पनि ठिकै छ एकदम।
अनि भाउजू सन्चै हुनुहुन्छ तपाईँलाई? के छ हालखबर?
सन्चै छन्। तपाईँ सन्चै हुनुहुन्छ?
बस्नु न। अँ सन्चै छु।
यसो जाउँ न जोइ साहबले पानी ल्याइदिनु।
हस्, लिनु।
दाइले पनि खानुहुन्थ्यो कि?
दाइ नखाने होला।
भाउजू दिदी भिनाजुहरूलाई नि भोक लागिसक्यो होला, भात पस्किदिनु भाँडा माझेर ल्याइदिएको छु मैले।
नानी खाना लिन आउनु।
हजुर। हस् भाउजू, म उता गएर खान्छु है।
लिनु। हुन्छ
यता जोइ साहब र बहिनीलाई पनि भोकेर आउनु भएको छ, टाढोबाट आएको। ल ल भात।
हुन्छ।
दाइलाई पनि दिनु न, तपाईँ पनि खानु, सबैजना सँगै बसेर खानु।
हुन्छ, खाँदै गर्नु न तपाईँ।
हुन्छ।
अनि जोइ साहब खानुहुन्छ कि?
होइन दाइ, मैले सबै छोडिसकेँ।
होइन नि दाइ, अस्ति नै सबै छोडिसक्नु भयो क्या, खानु।
ओहो मैया के छ? ओहो साह्रो राम्री छ त हो। केटा हो के गर्ने हो? ओ ओ हामीलाई नि हेर न हो।
केटा छोड, तिमीहरूले बाटामा बसेर केटी जिस्काउनु लाज लाग्दैन? ए जाऊ उसको दाइलाई बोलाएर लिएर आऊ। केटा केटी जिस्काएर बाटोमा नबस, आफ्नो भविष्य पनि सुधार, नानी पनि आफ्नो बाटो लाग।
कहाँ छोड्नु है?
ओइ मेरो बहिनीलाई जिस्काउँछस्?
साला मान्छे हेर्दा पुन्टे छ, साला जिरिकान्टे हामीलाई।
अब देख्छस्।
एक एकजना आइज।
तिमीहरूको अर्कोचोटि भेट्दा छाला तोडिदिन्छु नि। साला यिनीहरूको छाला तोड्नुपर्छ एकचोटि। केटा हो यिनीहरूलाई छोड्ने अर्कोचोटि साला।
आमा, ए आमा, होइन आमा कहाँ जानुभएछ?
आमा, आमा ढोक गरे। भोबो पर्दैन ढोक गर्नलाई। 2 दिन भनेर गएको, यत्रो दिन माइत बस्नुपर्छ? के थियो त्यो माइतमा तेरो? माइत के बित्या थियो र यत्रो दिन बसेको माइत?
हे आमा, बुहारीलाई कति कराइराखेको, चुप लागेर भित्र जानु।
तेरो स्वास्नीलाई धेरै टाउकोमा नचढा, भोलि पर्सि दुःख पाउँदा थाहा पाउलास्।
हिँड हिँड भित्र। हाम्रो आमाको बानी यस्तै हो, कराइरहन्छ, थाहा भएकै हो।
केही रहेनछ, यो थोरै पिठो रहेछ। बुढो पनि कहाँ गएको नि, अब यसैको खोले बनाएर खानु पर्ला। आज पनि मर्ने गरी धोकेर आएछ, के बनाएर दिने र भएको भए पो बनाएर दिने।
अझ मुखमुखै लाउँछस् मसँग?
घरमा गई बस, म गएँ आफ्नो उमा, आफू जहाँ बस्नु मन लाग्छ त्यहीँ।